है।
राम्रोसँग खानु। गेर्सीलाई चाहिँ
गेसी मानेन, जानै मानेन।
होइन, गेट त नमानेको नि त केटालाई उसलाई हो क्या।
गेसी बाई बाई, ल गयौँ हामी।
ल, स्याङ्जातिरको यात्रा यहाँबाट स्टार्ट हुँदैछ अब। ल ल, राम्रोसँग जानुहोस्।
लाग्यो हामी पनि अब। के भने बाबु? रामदी अब 30 मिनट्समा रामदी पुगिन्छ। 30 मिनट पनि लाग्दैन, त्यस्तै होला होइन?
लाग्छ त्यो 40-45 मिनट।
होइन, गाडी भने
धेरै नि भर्खर त।
3, 4, 5, 6 किलोमिटर त हो नि।
22 किलोमिटर होला के टोटल।
ल गाइस, आज हामी स्याङ्जा जाँदै हौँ, वालिङ मात्रै जाँदै हौँ, अरू वरपर काहीँ ठाउँमा काहीँ पनि जाँदै छैनौँ। त्यही भएर।
त्यही भएर अहिले हामी
अहिले हामी
अहिले अब आरे भन्ज्याङ आउनु लाग्यौँ भनौँ न।
अहिले आरे
आरे भन्ज्याङ। हामी अहिले लगभग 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 रामदी आइपुग्न लागिएको छ। है छ।
पाँचै छ।
यहाँ 5 किलोमिटर देखाएको ओ रामदी।
कस्तो मजाको बनाएको छ पुल हेर।
अझै सञ्चालनमा आएन अझै।
कहाँ बनेकै छैन जस्तो पुरा तल त्यो ढलाइ नै भएन, हुँदैछ अब।
तलतिर त ढलाइ हुन्न होला नि।
ऊ हाल्ला नि त फलाम है, ढलाइ हुन्छ होला।
हुन्न।
ऊ के बिछाउनु लाग्यो, ढलाइ भइसकेर चाहिँ के हो त हेर्न। ए त्यस्तै खालको प्लेट बिछाएर रहेछ।
प्लेट बिछाउने हो क्या यहाँ हो यस्तै यता।
तल यस्तो।
हाम्रो बाजे
जय हो, जय हो, जय हो।
हाम्रो पुर्खाहरू सबै यहीँ छन् के अरे। ल है, स्याङ्जा लाग्यो अब बाबु, स्याङ्जा
स्याङ्जा सुरु भयो हेरे, अब स्याङ्जा आयो। अस्ति नै हामीले नास्ता खाएको कहाँ अरे?
कहाँ हो? त्यही रोक्छ है म है। ल पिसाब सिसाब आयो, के गर्ने कसो गर्ने। यो हाम्रो रामदी, रामदीबाट यता तलतिर जाँदैछौँ हामी, यास र म। कस्तो छ हेरौँ भनेर, यासलाई देखाऊँ भनेर म त आइरहेको छु। कुखुरा हो क्या, कुखुरालाई केही भएको होइन कि कुखुरा खेलेको हो। ऊ देख्यौ? यिनीहरूलाई हेर, त्यो खेलेको भन्छ क्या यसलाई, केही भएको होइन त्यो।
कुकुर जस्तै गर्न लाग्यो।
गाह्रो छ हजुर, गाह्रो छ। जाउँ अब। मान्छेको सास रहन्जेलसम्म आस रहन्छ, सास गइसकेपछिबाट के घमण्ड गर्नु छ र होइन। यता भ्याइयोस्, अलमोस्ट भ्याइन लाग्यो, यता भर्खर सुरु हुँदैछ, कोही उताबाट आउँदैछन्। यो सोचेर अचम्म लाग्छ यो कुरा चाहिँ।
आगो लाएर अब जाने त्यो नभ्याउँदासम्म मान्छे पारी गएर बस्छन्। त्यो भ्याइएपछि त्यहाँबाट जाने आउँछन् पानी हालेर।
यो रामदी बस है गयो भयो त, एक आधा दर्जन केरा खाएर अझ कति खाने हो र। बाई बाई, ल गएँ गएँ गएँ, अझ बोलाउँदैछ अझै।
कल्लेरीतिर हिँड्यो।
फाइनली कल्लेरी पुगे।
पुगे, कल्लेरी जाने भइयो अब।
फाइनली कल्लेरी जानु पर्यो।
ए यस्तो नगर कान्छा।
वालिङ त
भाइलाई छोडेर आएको तँलाई कान्छा भन्ने तँलाई नि अब घरिघरि त हजुर हजुर भन्छ, घरि त नकराइकन बस्छ। अनि सुन्दैन कान भने त सुन्छु भन्छ फेरि।
पार्कै छ क्या। अनि पुलपुल्ले पनि
पुलपुलीहरूले धेरै
त्यो पुलपुल्ले हो क्या,
धेरै सबैको माया पायो अनि त्यही भएर त्यस्तो भएको छ। ऊ त्यो यो इलाका प्रशासन कार्यालय
ए त्यहाँ बनाएको छ।
यहाँ छ अहिले।
कसको सरकारी जग्गा थियो त्यो? त्यो त उनीहरूको जग्गा होइन र, के अरे
सरकारी जग्गा भन्नाले अब उसले दिलीपहरूको कस कसको जग्गा थियो त्यहाँ, त्यहाँ मिलाएर दिए तिनीहरूले।
अँ हिजो बाटो हामी आयो ठ्याक्क यहाँ। अहिले धारा भन्छौँ हामीले चाहिँ होइन मम्मी? धारै होइन यो धारा। गाडी यहाँ रोक्यौँ। ए बाजना त्यतातिर भान्जा, खै भान्जा मलाई नमस्ते गरेर खै त मामालाई। खै त मम्मी? मम्मी आएन अझै? के छ? कताबाट घुमिरहेको, गाउँ घुमिरहेको हो? ल ऊ हेर त अर्को साथी पनि आयो। ऊ अर्को साथी आयो, ऊ हेर त ऊ। के नाम हो सर, तिम्रो नाम के हो? के नाम हो? वालिङ नगरपालिका वडा नम्बर 9
वडा नम्बर 9।
घर नम्बर 354। यो भिडियोको मेन टार्गेट चाहिँ, मेन जक्सन चाहिँ यहीँ हो।
अनि इङ्ग्लिसमा भन्छ।
आज चाहिँ म आएर यहाँ बस्यो होइन। आज मासतिर गइन्छ बुढौली घरमा, अनि भोलिबाट दे दनादन यहाँ काम गर्न आइन्छ। किनकि यहाँ के हुँदैछ भन्ने कुरा एक दुई दिनपछि भिडियोमा थाहा भइहालिन्छ। ए आइयो फाइनली हाम्रो गैरा घर यहीँ हो। यो माथि घर हाम्रो। गाडी यहाँ रोकियो अहिलेलाई, अनि पछि चाहिँ उहाँ सेट पार्किङमा लगेर हालेर आउँछु। सामानहरू निकाल्दै, तिम्रो ब्याग निकाल न, खैलो म निकालिदिन्छु है। झोला बोकेको हिरो, एउटा सामान, सानो सामान बोकेर जान सक्छौ तिमीले? जुत्ता लगाइराख, यहीँ राख्नु, गाडीमा राख्नु। चप्पल छ त्यहीँ होला, रोक्नु है। बाटो चाहिँ मैले सोचेको थिइनँ यतिको राम्रो छ भनेर, सरर कहीँ पनि टच भएन, राम्रो लाग्यो बाटो चाहिँ। ओहो नि उफ्रा त ल ल ल ल उफ्रा उफ्रा, ए उफ्रा छिटो उफ्रा, ए ए ल छिटो छिटो आमा छोरीहरू ल छिटो छिटो। ओ ओ ओ ओ।
The next day.
Hello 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 hello, welcome back.
Welcome back to the channel. By Kishan's Presents. Sean's Presents.
Photo खिच न बाबु,
फोटो खिचिरहेछ।
तिम्रो भिडियोग्राफी राम्रो हुनु पर्यो है।
यहाँ र हाम्रो तिनवटा बाख्रा मात्रै छन्। अनि यहाँ एउटा मम्मी, यहाँ भैँसी छन् तिनवटा। एउटा चाहिँ उसो, एउटा ड्याडी, एउटा मम्मी, एउटा के अरे बेबी। बाख्रा त एउटा कालो रहेछ। यहाँ कुकुर छ, यसको नाम पुकु। अनि अर्कोको नाम लिल्ली हो। मेरो बाबाको नाम सुभाष थापा हो। मेरो बुवाको नाम जगबहादुर थापा हो। बुवाको नाम घनबहादुर थापा। अनि मेरो आमाको नाम चिनमाया थापा।
A few moments later.
Hello from the another world. हामी त अब डिप्ची बोकेर अन्टिका जाँदैछौँ होइन, तल जाँदैछौँ। ए घाम पनि छ, टोपी लगाए जस्तो पनि भएको अनि सहयोग गरे जस्तो पनि भएको। र यो कुरा घरकै हो, यसलाई सहयोग नलिउँ, यो आफ्नै कर्तव्य हो। भिडियो बनाउनु पऱ्यो नि।
हमारे यहाँ ऐसा ही होता है।
यो हो ऐसेलु, फ्रुट्स हो बाबु, खाऊ।
यहाँ र यो बाबाको टोपी छैन, त्यही भएर ठुल्ठुलो टोपी लाएर हेर हेर, ओ टोपी लाएर हेर, मैले पनि लाएर। ल टोपी के हो यस्तो? तपाईँको त हाड छ है। ढुङ्गुन घोडा छ, यता यता जङ्गल छ, उता पनि छ जङ्गल। आउनुहोस्।
कलकत्ते यो के छ मेरो बङ्गो टेबलमा ऐना छ, कलकत्ते यो के छ मेरो बङ्गो टेबलमा ऐना छ,
भयो।
यो हो वालिङ बजार। यहाँबाट हेर्दाखेरि पारीको वालिङ बजार ए यस्तो देखिन्छ। अहिले महोत्सव चलिरहेको छ वालिङमा। अनि यो चाहिँ हाम्रो अन्टी जहाँ अहिले हामी जाँदैछौँ। क्यामेरातिर नहेर सिधै।
यो त भाँडा नटाँसिने गरी लाउने हो कि पहिला?
ल सुरु भयो है अब हाम्रो यहाँको काम।
टिका लगाइदिनु पर्दो हुन्छ।
हँ?
यहाँ भाँडा बसाएर लाउनु पर्यो आज त।
पढ्ने केटी भएर टिका लाउनु पर्ने, बुढी बुढीलाई टिका लाउनु पर्छ र?
के हो म?
बुढीको बिहा नि बुढी केटीहरूको लागि पकाउने हो।
हो, एकदम सही कुरा।
खालि खालि निधारमा पकाउनु नै हुन्न।
होइन?
आज बिहा भनेर अब हाम्रो सुरुवात हो।
टिका त नलायो त के भएर नि, अक्षता छ, रङ छ, होइन? अब पैसा चाहियो, बाबा चुप्ने तिमीलाई के पिर पऱ्यो र?
चाहियो।
अनि
भाँडा
होइन, अब सुरु भयो यहाँ हाम्रो कामहरू। यसो देखाउनुलाई हो। भैँसी छ साथमा, यतातिर मलखात छ होइन। भर जस्ट सुरु भएको हो। अब भेली रोटीहरू, गुलियो रोटीहरू बनाउने होइन मम्मी? भाउजू नमस्ते।
आमा फेरि
भाउजू आउनुभयो
फेरि पकाउने हो के?
होइन क्या? चेरी कसले चेरी भनेर?
अर्सा र फिनी गराउने क्या आज?
त्यही त, आज अर्सा र फिनी बनाउने, भोलि अर्को रोटी बनाउने होला।
ए अर्सा र फिनी अरे, ए के अरे आज भोलि पर्सि सेलरोटी।
चिनी र अर्सा रोटी आज बनाउने, भोलि फिनी रोटी बनाउने, पर्सि सेलरोटी बनाउने।
दाँत होला।
कपडा फेरि यहीँ राखेको छ यसले। फेरि तयारी हुँदैछ हाम्रो यहाँ। भाँडाकुँडा ल्याइयो अलिअलि, ओदानो सोदानो। केटाहरू यहाँभित्र के गर्दैछ केटा तिमीहरूले? ड्रइङ गर्दैछन्।
काट्दैन मामा।
ए ड्रइङ भान्जाले पनि ड्रइङ गर्दैछन्।
खै
तिमीले बनाएको भान्जा? झुट बोलेको?
खै होइन,
उता उता खै म दादालाई देखाउ त। राम्रो हो, गुड, भेरी गुड।
यो चाहिँ के अरे
ओरेन हो यो, ओरेन हो।
यो ओरेन हो, यो रेडियो, यो क्लकर हुन्छ, अब फनबर्ड हुन्छ, यो मिस्टर सन हुन्छ।
ओके, अनि यो चाहिँ यो टोइजहरू कसको हो त फेरि यो?
यो चाहिँ दियान्सको ग्रुप हो, यो दियान्सको ग्रुप हो, अनि यो चाहिँ दियान्सको अनि मेरो हो यो तिनटा।
ए ल ठिक छ ल। यो त युट्युबमा आउँछ, सबैजना युट्युबमै हो पुरै छर्लङ्गै भाउजू। यो घाम पनि पुरै छर्लङ्ग सेतो घाम लाग्यो क्या, आँखै हेर्नु सक्दैन, चस्मा पनि उतै छोड्यो।
अब हामी कहाँ जान लागेको?
हामी यसो हल्का एक राउन्ड उता मौरियातिर गएर अनि उता माथितिर गएर मेलाम है।
ल
हाम्रो टायरीको खेत, हाम्रो खेत छ क्या। यस पारिवालिङ बजार भइहाल्यो होइन। यहाँबाट चाहिँ उता मासतिर उकालो लाग्ने हो। अहिले चाहिँ उहीँ बाहुनथानसम्म नै पुरै यस्तो सिँढी बनाइदिएको रहेछ। यहीँबाटै बाहुनथान टपमै पुग्नलाई चाहिँ सिँढी बनाइदिएको रहेछ। खतरा दामी। अनि हामी सानोमा हिँड्ने बाटो घरहरू, आजकल चाहिँ पक्की पक्की घरहरू बन्यो, पहिला पहिला अझै यस्तो थिएन। तर यो चाहिँ हाम्रै पालामा बनेको घर हो दुइटा चाहिँ। जस पुरानो यादहरू ताजा गराउँदै। अनि यहाँ हामी कान्ला कान्ला खेत खेत उफ्रिँदै उफ्रिँदै ओ तल पुग्थ्यौँ। ल जाऊँ गाइजहरू।
ल।
ए हामी तिनजना
Hello guys. Hello guys.
भएर घुम्न हिँडेको होइन।
Yesus Thapa, Jiyan KC अनि सुभाष थापा।
केस ल जाऊँ।
हामी भएर
खोल बन्द गर नि त अनि यास यता आऊ त।
हुन सक्दिनँ।
ल मैले गोजी हालिदिन्छु है त। ल
यत्रो भने दिन है।
यो त हामी पढेको स्कुल यतातिर जाने हो होइन? हो
ओ दिदी छ नि, सिट पनि छ, उनमा देखेको नि सिट पनि छ, अनि उस पनि छ नि, त्यो दुईटा हाल्छ नि, त्यो दुईटा हाल्ने,
ल। के हाल्ने दुइटा?
त्यो दुईटा के पैताल हामी बस्छौँ त्यहाँ। त्यही हो कि
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
स्कुल जाता यो।
जाऊँ उता जाऊँ। यो हो चिनी रोटी बनेर भइसकेको छ। म बाहिर गएको थिएँ यही बेलामा पुरै मौका छोपेछन् सबले।
चिनी रोटी।
कता खसाल्ने मोबाइल
खसाल्ने अब चिया।
पकेला
के भयो थकेला हो?
रोटो पकाएर,
रोटो पकाएर थकेला हो?
रोटो पकाएर आएको बिहामा यहाँ पनि लिएर आएको, कोही औषधि खाँदै
आउनु। ऐसेलु त्यहाँ माथि बाटा पनि छ अझै, आउँदाखेरि टिपेर खाएको मैले नकिने।
रमाइलो छ।
रमाइलो अब यही त हो नि रमाइलो भनेको होइन।
गाउँतिरको चाल पाल भनेको यही हो।
ऊ वालिङ बजार देखिएको छ उता अगाडि पछाडि। अहिले पुरा महोत्सव चलिरहेछ, डुङ डुङ आइरहेको, कन्सर्ट पनि छ आज।
अँ।
The next day.
यहाँनिर चाहिँ पहिला पहिलाको भिडियोहरूमा मैले भनेकै छु अनि हाम्रो बाल्यकाल चाहिँ कसरी बित्थ्यो भनेर। आज चाहिँ एउटा कुरा देखाउँछु है मैले यहाँ। यो रातो देख्नुपर्छ, यसलाई के भन्छन् हाम्रो त त्यसलाई पिपल गेडी भन्छन्, यो पिपल गेडी भन्छन् होइन। यो साह्रै मिठो हुन्छ कि यो। यो टिप्यो खायो। यहाँ एउटा छ पिपल गेडी, यहाँ एउटा छ पिपल गेडी। यो हो हाम्रो पुलको मुख, हामीले भन्ने पुल यही हो के अरे। अनि यो चाहिँ हाम्रो पालामा चाहिँ एकदमै विशाल ठुलो आँधी हुन्थ्यो होइन। यो यतापट्टि फुटबल ग्राउन्ड, अहिले पुरै नक्सै चेन्ज भएछ। ए पुरै गिट्टी गिट्टी ल्याएर थुपारेर यत्रो अल्को बनाइदियो रहेछ। डोजर पनि छ, उताबाट खन्दै ल्याउँदै सब खोलाको पुरै स्ट्रक्चरै चेन्ज भएछ। हामी एकदम डराउनु पर्ने सुन्दी भन्ने ठाउँ हो यो। यहाँ कति मान्छे मरे मरे है। अहिले चाहिँ पुरै पानी सुकेर अलिअलि मात्रै रहेछ। यतापट्टि साइडमा चाहिँ अलिकति गहिरो गहिरो छ अरे। मान्छे जो कोही झट्ट जान डराउँछ क्या त्यहाँ। अनि वालिङको महोत्सव यहाँ हो। यसो खाली टाइममा चाहिँ आएर यसो भिडियो बनाऊँ भनेर। यहाँबाट बाहुनथान देखिन्छ ऊ माथि। ए यो बाहुनथान। ल जाऊँ। बल्ल फिनीको बन्ने पालो आयो।
त्यसो तन्काएपछि अनि सिधै लैजा, सिधै ल्यायो क्या। हो
के हो बाबु तिमीहरू खतरा तरिकाको ड्रेसअप लगाएको तिमी सुपरम्यान हो? हो उड्ने हो अब? बा उडेर कहाँ हो, बजार पुग्ने हो पारी? हँ बाफ्रे।
Why are you running? Why are you running?
हुतु तु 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 तु। ल यार, हाम्रो केटाहरूलाई दबाई खानु दुःख भयो जस्तै यिनीहरूलाई पनि त्यस्तै दुःख हुँदो रहेछ। ल ल ल, दबाई खानुपर्छ, दबाई खानुपर्छ। ल के को दबाई हो आन्टी? हो जडीबुटी हो? ए भैँसीले नि खान्छु भनेर है। खाने हो तिमीहरूले नि? खाने हो? ए ल, ए यसलाई नि खुवाइदिनु पऱ्यो कि यो पुकुलाई। ए
A few moments later.
यहाँ यी टेन्टवालाहरू आएर टेन्टको अब इम्प्लिमेन्टेसन सुरु हुन लाग्छ। यतापट्टि हुँदैछ, जाउँ हेरौँ।
Happy new year.
Good, ल नाइस, राम्रो छ।
होइन, ह्याप्पी न्यु इयर होइन।
के तयारी हुँदैछ यहाँ?
अब यहाँ सम्झिनेलाई पाऊ,
सम्झिनेहरूलाई पावर हो?
सम्झिने पाऊ।
ए पावर बनाउँदै हो? ल ठिक छ, ल बनाउनुहोस्। टेन्टको कार्यक्रम हुँदैछ यहाँ। यतातिर कम्प्लिट हुनै बाँकी छ। हामीले उतातिर चाहिँ त्यो पताकाहरू हालिन्छ। यो भाग अनि त्यहाँ गेट बनाउने हो यहाँनिर। यहाँसम्म चाहिँ पताका हाल्नु पर्यो। केरा लिन आएको हामी, साह्रै दुविधा भयो क्या यहाँ। कोही हाँगा पात नहुने, कोही धेरै अल्गो, कोही धेरै सानो, कोही अप्ठ्यारो, के के हो के के हो। अब बाबुले भ्लग बनाउँछु भन्दैछ होइन, म बाबुको हातमा क्यामेरा दिँदैछु। ल के गर्नु लाग्यो भन्दैछ सर? र ठ्याक्क
केरा खानेको
हो, कसको केरा हो नि यो?
हाम्रो
हो मेरो नातिनी हो नि। नातिनीको नाम के अरे?
सिसाङ।
सिसाङ हो।
कम।
ए भोलिको लागि तयारी यहाँ है, सब्जीहरू कटिङ उटिङ सबै यताउता छिल्ने क्यार्ने होइन फुपू? हँ केरा खाएर बोक्रा देखाउनु भएको छ उहाँ।
केराहरू बोकेर।
ए सबभन्दा मेन इम्पोर्टेन्ट चाहिँ यहाँ है माला, हाम्रो ज्वाइँलाई चाहिँ माला। बुढो मान्छे यस्तै गर्दा आऊ त, अझै घोटु गरेर यस्तरी हो बुढो मान्छे हिँड्ने। भोलि पर्सि तिमी पनि यस्तै बुढो हुने हो, बाबा पनि यस्तै बुढो हुने हो, सबै बुढो हुनुपर्छ। This is the truth of life, बुझ्यौ? जाउँ। बाँदर देख्यौ तिम्रो साथीहरू हो पारी डाँडामा ऊ यहाँ मैले खिचिरहेको छु भिडियो, हेर्न आउँछु त्यता।